Hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ म अनि हाम्रो कमल बुबुको फ्यामिली चाहिँ हामी लेकसेप किराँतेश्वर धाम जाँदैछौँ। र अहिले चाहिँ श्रावण महिना चलिरहेको छ र अहिले शिवजीको पूजा गर्नुपर्छ है। र त्यही भएर आज चाहिँ हामी लेकसेपतर्फ जाँदैछौँ र हामी चाहिँ माथिल्लो बाटो भएर चाहिँ गएको छैनौँ, किनभने त्यहाँनिर पर ढाडगाउँ भन्ने जग्गामातिर एकदमै त्यहाँनिर रोडहरू बिग्रेको छ। त्यही भएर हामी चाहिँ घरदेखि उँधोतर्फ आयौँ। हामीले यो जग्गामा चाहिँ गाडी यसरी राखेर अब चाहिँ हामी यहाँबाट हिँड्दै हिँड्दै जानेछौँ टासिडिङ पुल। र टासिडिङ पुल भएपछि चाहिँ त्यहाँदेखि त्यहाँबाट फेरि अर्को गाडी हामी त्यहाँ पक्रेर त्यहाँदेखि चाहिँ अगाडि हामी बढ्नुपर्ने छ। हेलो नाना।
हाई।
र यता चाहिँ हो प्यारी काबिसा भान्जी, हेलो भनिदिनुहोस्, साइराम भने। र अहिले चाहिँ हामीले गाडी चाहिँ यहीँनिर छोडिरहेको छ र यहाँदेखि उँधो चाहिँ जानु सक्दैन नि त। यहाँ अगाडिको जुन चाहिँ रोड चाहिँ एकदमै भत्केको छ। हामीले गाडी चाहिँ त्यहाँसम्म लगेको थियो, भरे फेरि जानु चाहिँ सक्ने रहेछ, फेरि उकालो फर्केर आउनु नसक्ने अवस्था रहेछ।
लाइक गर्नु भन, सब्सक्राइब गर्नु भन।
र यता चाहिँ हुनुहुन्छ कमल बुबु, हेलो भनिदिनुहोस् है। वा, बेबीले त अन्त ब्याग पनि बोक्नु भएको रहेछ। र अहिले हामीले गाडी चाहिँ यहाँसम्म लिएको थियौँ, तर यहाँनिर चाहिँ
अवस्था रहेछ, जाँदै हुँदैन।
यो भरे फर्किनै हामी सक्दैन, यो गाडी उकालै नचढ्ने अवस्था भएर चाहिँ। र भरे फर्किँदा दुःख पाउनुभन्दा चाहिँ हामी चाहिँ गाडी चाहिँ बरु परै राख्यो। त्यहाँदेखि यहाँबाट चाहिँ अब हामी हिँड्दै जाँदैछ।
लो यहाँनिर रोशन मामा र भान्जी दुईजना चाहिँ जाँदैछ।
जाँदैछौँ हामी है। हेलो भन्ने, यहाँ फर्केर हेलो भन्ने।
हेलो,
हेलो, हामी चाहिँ आज लेकसेप मन्दिर जाँदैछ।
कहाँ जानुभएको?
लेकसेप मन्दिर भने आज हामी 5जना जाँदैछौँ भन्ने।
खै आमाहरूलाई पनि देखाइदिउँ है।
आमाहरू यता हुनुहुन्छ भन्ने।
ओ
आमा यहाँ उभिएर भन्नु त, को को चिनाउनु त।
आमा देखाउ। मुमा।
मुमा खोइ? मामा देखाइदिनु।
ए मामा।
मामा है। पापा खोइ? पापा भिडियोग्राफर भन्नु।
ए ल हिँड्नु। र अब आज हामी विशेष गरेर महादेवको दर्शन गर्नुको निम्ति शिवलिङ्ग त्यहाँनिर जुन छ आधारित कथाहरू पनि छ। शिव जुन चाहिँ महादेव थानको लेकसेप गएर दर्शन गर्यौँ भने, विशेष दर्शन गर्यौँ भने मनोवाञ्छित फलहरू पाउने, मनोकामनाहरू पुरा हुने यो मान्यता छ पहिलादेखि र यो सत्य। त्यसले गर्दाखेरि यो महिनालाई हामीले विशेष गरेर महत्त्व दिएर त्यहाँ हामी दर्शन गर्ने जाने गर्छौँ र हामी पनि जाँदैछौँ आज। अब त रोड पनि सकियो है, सकेर यस्तो बाटो आइपुग्यो। दिगम अङ्कलको घर आइपुगेछ। हामी पुग्नुपर्ने त्यो पर रहेछ टासिडिङ पुल।
अब अहिले चाहिँ अब हामी बनेल पुल पुग्न आँटेको छ। यहाँ तलको पुल चाहिँ एकदम डेन्जर छ।
यो चाहिँ हाम्रो जारुङदेखि टासिडिङ जानुको लागि रोड चाहिँ लगभग खोलासम्म नै पुगेको छ र पुल टासिडिङ जाने पुल पनि यहाँ मुनि यहाँ तल देख्नुहुन्छ, यहाँबाट पुल पनि बनिँदैछ, अन्डर कन्स्ट्रक्सन छ।
यहाँनिर आफू ठुलो हुँदैन कि
आशा छ अब केही वर्ष बादमा चाहिँ अब हामी यहाँबाट गाडी लगेर नै पारी टासिडिङ पुल हामी तर्नु सक्नेछौँ। त्यहाँदेखि चाहिँ हामीलाई टासिडिङ जानु, लेकसेप जोरथाङ जानु छ, त्यहाँदेखि हामीलाई सजिलो हुन्छ।
होइन, बेबीलाई त पर्दैन नि।
अब अहिले चाहिँ यस्तै छ, यहाँसम्म गाडी छोडेर यो तल बनेल खोला भन्छ, बनेल खोला हामीले तरेर जानुपर्ने हुन्छ।
र अहिले चाहिँ अब हामी बनेल पुलमा आइपुग्यो र यहाँनिर चाहिँ तपाईँको मान्छे हिँड्ने पुल हो। र यस्तो छ पुलको अवस्था चाहिँ एकदमै, यहाँ चाहिँ हिँड्नु साह्रो साह्रै पर्छ हो। र अहिले चाहिँ अब यहाँनिर नाना पनि हिँड्नु थाल्नुभयो, बुबुहरू अगाडि जानुहुँदैछ। र यो पुलको अवस्था एकदमै डेन्जरै छ र यहाँनिर हिँड्नु साह्रो पर्छ है। र अहिले चाहिँ अब हामी यो बनेल पुल क्रस गर्दैछ। यहाँबाट यसो उँधो हेर्दा चाहिँ यहाँनिर अब खोलाहरू पनि छ, निकै ठुलै खोला छ है। र यस्तो प्रकारले चाहिँ अब हामीले यो पुललाई क्रस गर्दैछौँ। र यहाँनिर चाहिँ कतिवटा बाँसहरू चाहिँ नयाँ फेरेको रहेछ, सायद यो यहीँ वरिपरिको गाउँलेहरूले एकदमै राम्रो काम गर्नुभएछ। र कतिवटा चाहिँ यो काठहरू एकदमै बेसी मकिएको छ र जो पनि यहाँनिर हिँड्नुहुन्छ एकदमै होसियारीको साथ हिँड्नुहोस् होला। र फाइनल्ली अहिले चाहिँ अब हामीले पुल क्रस गऱ्यो यहाँनिर। हजुर,
पुल तर्नु कस्तो लाग्यो बेबी?
जग्गा जग्गामा त निकै डर लाग्दो पो रहेछ त।
पुल तर्नु मजा आयो भनिदिनु त, यहाँ क्यामेरामा भन्नु न।
डर लाग्दैछ नि। पुल तर्नु सक्यो बेबीले? पुल तर्नु मजा आयो?
मजा आयो भन न।
पापाले बोकेर तारिहाल्नु भयो है। र यहाँ चाहिँ अब हाम्रो हरिदाजुहरू पनि जानुहुँदो रहेछ मन्दिर। र हेलो भनिदिनुहोस् है।
जाउँ है। हेलो, लु लु, सचिता पनि अब युट्युबमा आउने भयो त हौ। कहाँ अगाडि आएर हेलो भनिदिनुहोस्। कहाँ जानुभएको सचिता? ए हामी पनि त्यहीँ गएको छ, सँगै जाउँ है त्यसो भए।
कति शीतल नि। लु पानी पानी हात धुनु त, कति दामी पानी है, शीतल चिसो। कविसाले भ्लगिङ गर्दैछ, लु भन्नुहोस्,
ल भनिदियो हामी कहाँ आइपुग्यो? यहाँ उभिएर भनिदिनु।
लु भन्नुहोस् कहाँ जानुभएको?
कहाँ जानुभएको भन्नु? लेकसेप मन्दिर भन्नु।
कहाँ आइपुग्नु भयो अहिले?
खोलामा।
खोलामा? तिमीलाई चाहिँ खालि खोला
र फाइनल्ली अहिले चाहिँ हामी टासिडिङ पुल आइपुग्यो होइन। र थाकेर चाहिँ यस्तो सिचुएसन भयो कि पुरै थाक्यो र गरम एकदमै बेसी छ। र यहाँनिर हामी भान्जीलाई चाहिँ मैले बोकेँ कि भान्जीले मलाई बोक्नु भयो? कसले बोक्यो? हामी कहाँ गएको अहिले भन्नु त? हामी कहाँ गएको? हामी लेकसेप मन्दिर गएको है। कहाँ गएको अन्त? खोला हेर्न आएको हो हामी। ल्या हामी त अन्त मन्दिर पो गएको त पूजा गर्नु। त्यो खोला हेर्न आएको हो। र यो चाहिँ हो टासिडिङ पुल र यता गयो भने चाहिँ टासिडिङहरू वेस्ट छिर्छ है। र यता चाहिँ साउथै पर्यो र यताबाट चाहिँ लेकसेप मन्दिरहरू जान्छ। र अहिले चाहिँ हामी यहाँनिर गाडी पर्खिरहेको छौँ, गाडी आइपुगिहालेको छैन। र अहिले हालैमा चाहिँ यहाँनिर चाहिँ ठुल्ठुलो टिप्परहरू मात्रै कुद्दैछ र ट्याक्सी गाडीहरू चाहिँ कुनै आएको छैन। र अहिले चाहिँ हामी वेट गरिरहेको छ। र आज चाहिँ हामी लेकसेप मन्दिर गएर त्यहाँनिर शिव भगवान्को पूजा गर्छौँ र त्यहाँदेखि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। र यहाँ हाम्रो रन्जिता नाना, यता भाउजू हुनुहुन्छ, हरि भाउजू। थाक्यो तपाईँहरूलाई? अहिले चाहिँ अब यो पुलमा चाहिँ सिचुएसन यस्तो भयो कि गाडी नपाएर चाहिँ हामी यहाँनिर फारिएर एउटै टिम पनि फारिएर जाँदैछ। र यहाँनिर हामीले लेडिस नानाहरूलाई चाहिँ पठायो, नाना भाउजूहरूलाई। र अब हामी तिनजना चाहिँ यहाँनिर गाडी वेट गरिरहेछ। आउनु चाहिँ यहाँनिर एउटा गाडी आउँदैछ, अब हेरौँ यो गाडीले रोकिदिन्छ कि दिँदैन। तिनजना हुन्छ लेकसेप। र गाडी चाहिँ रोकेको छ फाइनल्ली। अब हामी चाहिँ यो गाडीमा जाँदैछौँ। तपाईँलाई हामी लेकसेपमा पुगेर देखाउँछौँ है त अगाडिको भिडियो।
A few moments later.
र फाइनल्ली अहिले चाहिँ अब हामी लेकसेप आइपुग्यो। र अब चाहिँ हामी यहाँबाट के के पूजा गर्ने सामानहरू किन्छौँ, त्यहाँदेखि चाहिँ हामी लेकसेप मन्दिरतर्फ जान्छौँ। हरि दाजु, कमल बुबु र हाम्रो टिमलाई चाहिँ यहाँनिर भेट्यौँ। कति बेला आइपुग्नु भयो तपाईँहरू? भर्खर? ए सँगसँगै भइसक्यो झन्डै। तपाईँहरू हिँडेर अलिकति ग्यापमा त आइहालेको हामी। पापा छोरीको यहाँ भेट भयो है।
है। हाम्रो कविसा बोलबमको लागि तयार भएको छ।
र अहिले चाहिँ अब हामी यहाँनिर सपिङ गर्दैछ, पूजाको सरसामान किन्दैछ। र यहाँ दुईजना बेबीहरूलाई चाहिँ हाम्रो दाजुले यहाँनिर यो के हो बोलबम लेखेको यो ब्यान्ड किनिदिएको छ, दुईजनाले लगाएको छ, दामी देख्यो दुईजनालाई तर। र यहाँनिर चाहिँ अब 100 रुपिसको यहाँनिर पूजाको सरसामान रेडी पार्दैछ। तर त्यसमा यो जुन चाहिँ बट्टा छ यो चाहिँ अलग्गै 25 रुपियाँ गर्दा 125 रुपियाँको पूजाको सामान चाहिँ पाउँदो रहेछ। नरिवल, धुप, त्यहाँदेखि एक दुईवटा के के प्रसादहरू होला।
नरिवल छ, धुप छ, फुलमिठाई छ, यो लोटा छ, सुन्डी छ।
यतिको चाहिँ कति पर्यो
तपाईँको 40 रुपियाँ नरिवल मात्रै हो, अन्त 20 रुपियाँको धुप, 100 रुपियाँको बनाइदिएको।
टोटल चाहिँ? एक सौ रुपियाँ। हुन्छ, धन्यवाद तपाईँलाई। अब चाहिँ हामी गेटदेखि भित्र पस्यौँ र यहाँनिर एकदमै क्राउड चाहिँ बेसी छ बोलबमको। र अहिले चाहिँ अब हामी यहाँनिर तल लेकसेप मन्दिरमा आइपुग्नै आँटिसक्यो। र यहाँनिर पूजाको सामान यसरी हामीले किनेको छ। यो चाहिँ मेरो टोटल 120 रुपियाँको परेको छ। यसमा सबै पूजाको सेटै पाएको छ। र यहाँनिर हाम्रो हरि दाजु, हामी जाँदैछौँ। अहिले चाहिँ गरम चाहिँ एकदमै बेसी छ है दाजु। र हाम्रो सचिताको खै यस्तो उयो छ नि त अन्त है। र अहिले चाहिँ अब हामी यहाँनिर यो पुल क्रस गर्न आँटिरहेको छ। र खोला चाहिँ अहिले एकदमै यस्तो छ ठुलो, यहाँ हेर्नुहोस्। र अब हाम्रो यात्रा यहाँबाट अगाडि बढिसक्यो। र फर्किँदा चाहिँ अब हामी त्यो अर्को पुलबाट फर्किन्छ। गरम चाहिँ गाइस एकदमै बेसी छ। र यहाँनिर हेर्नुहोस्, म चाहिँ आज क्याप लगाएर आएको छु ताकि घामले अलिक नडरोस् भनेर। तर अस्ति हाम्रो मन्दिरको त्यो टोइलेटको स्ल्याब ढलाइ थियो, त्यसको त्यो दिन चाहिँ एकदमै बेसी घाम लागेर डढ्यो हामीलाई। र अब चाहिँ हामी यहाँनिर जुत्ताहरू चाहिँ हामी यतै खोलिरहेको छ। र यहाँनिर बोर्डमा पनि लेखेको रहेछ जुत्ताहरू चाहिँ यहीँ खोल्नुपर्छ भनेर। जुत्ताहरू चाहिँ अब हामीले यहाँनिर खोल्न आँटिरहेको छौँ र भित्र पस्न आँट्यो। र यहाँ चाहिँ गणेश गेट। र यहाँनिर चाहिँ अब विशेष मान्छेहरू चाहिँ अब हाम्रो शिव भगवान्को पूजा गर्न आउनुहुन्छ है। र धेरै जग्गाहरूबाट यहाँनिर आउनुहुन्छ, जसमा यहाँनिर किराँतेश्वर धाम भनेर पनि यहाँनिर प्रसिद्ध नाम छ यहाँको। र यो जग्गामा विभिन्न जग्गाहरूबाट यहाँनिर आएर पूजाहरू गरेर यो साउन महिनामा पूजाहरू गर्ने गरिन्छ। र अन्य दिनहरूमा पनि पूजाहरू गर्नु त उत्तिकै आउँछ, तर अहिलेको यो जुन चाहिँ श्रावण महिना छ यसमा चाहिँ विशेष हाम्रो शिव भगवान् चाहिँ यस धरातलमा, यस संसारमा उहाँ आउनुहुन्छ भन्ने एउटा मान्छेको है हिन्दू धर्महरूको एउटा त्यो विश्वास छ है, र त्यो सत्य कुरा छ। र त्यही कुरालाई लिएर चाहिँ शिव भगवान्को अहिले पूजा हुन्छ, पूजा गरिन्छ। र अहिले चाहिँ अब हामी यहाँ लाइन बसिसकेका छौँ, तर योपालि चाहिँ एकदमै बिफोर लास्ट इयर आएको थिएँ म, त्यति बेला चाहिँ पर पुलदेखि लाइन बसेको थियो। र योपालि चाहिँ मन्दिरकै छेउबाट कम्ती नै हो र मलाई चाहिँ त्यस्तो हरेस लागेको छैन। र हरिदाजुहरू चाहिँ निकै अगाडि हुनुहुँदो रहेछ लाइनको। र हामी चाहिँ यहाँनिर बसिरहेका छौँ। र अहिलेसम्म चाहिँ मान्छे कम्ती थियो, हेर्नुहोस् एकैछिनमा मान्छे यत्रो बेसी भइसक्यो। र अझै आउने आइरहनु भएको छ, पूजा गरेर जानु हुँदैछ।
चंद्रमा ललाट पे, भस्म है भुजाओं में, वस्त्र बाघ छाल का।
यहाँ चाहिँ रोशन भाइको अहिले मैले यो भिडियो गर्ने क्यामेरा चाहिँ मैले पक्रिँदैछु है। रोशन भाइको पनि अलिकति भिडियो गरिदिउँ भनेर रोशन भाइलाई पनि अलिक फ्री दिएको।
जाउँ न अगाडि। अहिले चाहिँ अब हामी लाइनमा बसिरहेका छौँ। लाइन चाहिँ एकदमै लामो छ, यो घामको उयो भएकोमा बसेर हिँड्नु परिरहेछ हो, तर केही छैन, पर्खेर भए पनि पूजा गर्ने हो।
तपाईँहरू त शीतलमा आइपुग्नु भएछ है।
हजुर,
पुरा
गरमले त उठिचाएर यहाँ ल्यायो नि,
अब त आइपुगिहाल्यो।
घाम चाहिँ त्यति बेसी लागेको रहेछ।
रोशनको चाहिँ अलिक ग्याप रहेछ।
A few moments later.
र अहिले चाहिँ हामी मन्दिरभित्र पूजा गरिसकेर बाहिर निक्ल्यो र भित्र चाहिँ फोटोहरू खिच्नु पाउँदैन, त्यही भएर मैले भित्र चाहिँ देखाउन सकिनँ। र अब चाहिँ हामी माथि 108वटा शिवलिङ्गमा पनि पूजा गर्न जान्छौँ। त्यहाँदेखि त्यहाँ सकेर चाहिँ त्यहाँदेखि हामी यहाँनिर प्रसादमहरू पनि यहाँनिर मन्दिर म्यानेजिङ कमिटीहरूले मिलाउनु भएको रहेछ र प्रसादमहरू खाएर त्यहाँदेखि चाहिँ हामी घरतर्फ जान्छौँ। र हेर्दै गर्नुहोस् होला आजको भिडियो कस्तो हुन्छ। र यहाँ चाहिँ मन्दिरमा क्राउड बेसी भएको कारणले गर्दा अलिकति हल्लाहरू सुनिन सक्छ।
ओम नमः शिवाय।
र अहिले चाहिँ फाइनल्ली अब हामी पूजा गरिसकेर आयो र अब हामी चाहिँ यहाँनिर प्रसाद खानको लागि बसिरहेको छौँ। प्रसादमा चाहिँ यहाँनिर हलुवा देख्न सक्नुहुन्छ, बनाना र यहाँनिर चाहिँ नरिवल पनि छ। र अहिले अब हामी यसरी बसेर प्रसाद खाँदैछौँ।
भन न,
र अहिले चाहिँ यहाँनिर प्रसाद खाँदैछौँ हामी। प्रसादमा चाहिँ रहेछ हलुवा, पुरी,
सब्जी आएको छैन।
सब्जी चाहिँ आएको। र अब चाहिँ हामी यहाँ पूजाहरू सबै गऱ्यो, प्रसादहरू पनि खाइसक्यो। र बिहान हामी फर्स्ट उठ्दाखेरिको यो जग्गा यहाँ चाहिँ अहिले अलिक खाली भएछ र यहाँ तलदेखि चाहिँ लाइन छ। र अब चाहिँ हामी गएको जय भोलेनाथ, हर हर महादेव। र अब चाहिँ हामी अघि यो साइडबाट आएको थियो भने अब हामी यो साइड भएर हामी बजारतर्फ निक्लिँदैछौँ। र अहिले चाहिँ भने हामी सबै पूजाहरू गरिसकेर रन्जिता नाना, म यहाँनिर अगाडि जाँदैछौँ बजारतर्फ र बुबुहरू चाहिँ निकै अगाडि पुगिसक्नु भएको छ र हामी चाहिँ त्यहाँनिर जुत्ताहरू लगाउँदा ओर्दा अलिकति ढिलो भयो। र अब चाहिँ हामी बजार निक्लिन्छौँ र बजार निस्केर खानाहरू खान्छौँ होला, किनभने बिहानदेखि खाना नखाइ फास्टिङै आएको हो र पूजा गर्दा फास्टिङै बस्नुपर्छ नि त। र लेक्सेप बजारमा गएर अब भेज खाना कहाँनिर पाउँछ खाएर त्यहाँदेखि चाहिँ हामी फेरि घरतर्फ जान्छौँ। आउनुहोस् अब, कम छिटो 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 ल्याऊ, फ्रक हो क्या हो बेबी त। हर हर महादेव। गरम चाहिँ एकदमै बेसी रहेछ र योपालिको लागि चाहिँ अब हामी यहाँ लेक्सेप मन्दिरबाट घरतर्फ जाँदैछौँ र यही श्रावण महिनाभित्र फेरि पनि म चाहिँ आउनु सक्छु है। र आज चाहिँ अचानक बुबुले जाउँ भन्नु भएर चाहिँ आएको हो। नाना तपाईँ केही किन्नु हुँदैन?
म केही किन्दिनँ हौ, गरमले होस्।
हरि दाजु शङ्ख किन्नुभयो? उ तलको चाहिँ राम्रो चाहिँ थियो तर है त्यो मिल्दैन।
ऊ यहाँनिर नि नानीले चाहिँ औँठी लगाएको अघि लगाइहालेछ होइन, उसलाई होस्।
ए
यहाँ मामालाई देखाउनु त, यो औँठी उसलाई भएको हो, अन्त उसको हातको हो यो औँठी
खोइ त्यो ठुलो भयो नि बेबी त्यो।
अघि लगाएछ।
र अहिले चाहिँ हामी होटल कञ्चन यहाँनिर प्योर भेज रेस्टुरेन्ट छ र अब चाहिँ हामी यहाँनिर खाना खान आँटिरहेको छ। र यहाँ चाहिँ साउन बार्नु भएको छ, लसुन प्याज तपाईँहरूले बार्नु भएको छ भने चाहिँ यहाँनिर एकदमै लसुन प्याज बिनाको खाना सब्जीहरू पाउँछ, प्योर भेज। र अब चाहिँ खाना टेस्ट गरिदिउँ कस्तो रहेछ हेर्नु। दामी।
मकै पनि मिक्स छ है।
हजुर
र अहिले चाहिँ हाम्रो इन्द्र दाजुहरू पनि आइपुग्नु भएको छ। हामीले रेस्टुरेन्टमा जुन खाना खाँदै थियौँ।
बम बम बोले,
बम बम बोली भनिदिनुहोस्,
बम बम बोले।
खाना कस्तो रहेछ दाजु?
दामी छ, प्योर भेज रहेछ, लसुन प्याज पनि हालेको रहन्छ।
दामी छ। हजुर
शुद्ध शाकाहारी साउनको लागि बनाएको खाना रहेछ कि राम्रो।
जाउँ है दाजु। ल त हाम्रो दाजु भाउजूलाई बिस्तारै खाएर जानुहोस् ल तपाईँहरू। ल आदित्य भाइ बाई बाई। ल आर्जुलाई चाहिँ भोक पनि लाग्दैन अरे है, दुईजनाले चाहिँ खाना खाएन है दुईजनाले। र अहिले चाहिँ अब हामीले खानाहरू सबै खाइसक्यो, एकदमै मिठो थियो। र अब चाहिँ हामी यहाँबाट फेरि टासिडिङ पुलतर्फ जाने र भर्खर मैले गाडी मिलाएर आएको छु र ठुलो गाडी 600 रुपियाँमा जानुहुने अरे रिजर्भ। र अब चाहिँ हामी यहाँबाट हिँडेको र एकदमै मिठो खाना थियो। र तपाईँहरू पनि लेक्सेप यहाँनिर आउनु भएको बेलामा चाहिँ यहाँनिर यो प्योर भेज होटल कञ्चनमा तपाईँहरू आएर खान सक्नुहुन्छ है त। लोकेसन चाहिँ यहाँ गेजिङ लेक्सेप बजारदेखि त्यहाँदेखि यो गेजिङ जाने रोडमा भेट्छ र तपाईँहरू पनि आएर भिजिट गर्नुहोस् होला। खाना त दामी थिएन न।
दामी थियो त खाना, राम्रो रहेछ एकदम, लसुन प्याज बिनाको एकदम शुद्ध शाकाहारी भोजन खाएर आइयो, एकदमै राम्रो टेस्टी रहेछ।
र यो चाहिँ हो लेक्सेप बजार, यहाँबाट हुँदा चाहिँ लेक्सेप मन्दिर जान्छ र यहाँ उँभोबाट चाहिँ गेजिङ बजार जान्छ। म पनि दिनु गाडी आउँदैछ, गाडी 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 आउँदैछ गाडी। र अब हामीले चाहिँ गाडी यो 134 गाडी 600 रुपियाँमा टासिडिङ पुलसम्म मिलाएको छ है। र अब चाहिँ हामी यो गाडीमा जाँदैछौँ, बस्नुहोस् न। र अहिले चाहिँ अब हामी यहाँनिर आएर गाडीमा बसिसक्यो र अब चाहिँ हामी घरतर्फ जाने।
थियो
र गरम चाहिँ एकदमै बेसी छ र तपाईँहरू चाहिँ हजुर तपाईँहरू चाहिँ छाताहरू लिएर आउनुहोस् अनि पानीहरू पनि पुरा पिउनुपर्छ, नभए डिहाइड्रेसन हुने पुरा चान्सेस छ।
एक्सट्रिम है, एक्सट्रिम हट छ नि हो। बेबीलाई मात्रै मजा आयो आइसक्रिम खाएर।
र एकदमै गरम छ, तपाईँहरू जोगिएर आउनुहोस् र भिजिट गर्नुहोस् लेक्सेप मन्दिर। र अहिले साउन महिना छ है, र आएर पूजा गर्नुहोस् है त।
चुहेको यो बिल्लीहरू।
र विशेष आज भन्नुपर्दा चाहिँ गरमले गर्दाखेरि भ्लग गर्नु एकदमै साह्रो कठिन परिरहेको छ है। र कति मेरो भिडियो बुबुले कभर गरिदिनु भएको छ र हामी दुई भएर कभर गरेको छ आजको भ्लग। र हेर्नुहोस् होला, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला कस्तो लाग्दैछ तपाईँलाई भिडियो। र फाइनल्ली अहिले चाहिँ अब फेरि हामी बिहान जहाँबाट हामी यहाँनिर गाडीमा चढेर गएको थियो टासिडिङ पुल मैले तपाईँहरूलाई भनेँ र त्यही टासिडिङ पुलमा हामी आइपुग्यो। र अब चाहिँ फेरि हामी यो बाटो भएर चाहिँ हिँडेर माथिसम्म जानुपर्छ र हामीले गाडी चाहिँ माथि हाम्रो उता गाउँको त्यो लास्ट त्यहाँ रोडसम्म रहेछ होइन। र अब हामी चाहिँ यो टासिडिङ पुलबाट हिँडेको घरतर्फ। अब चाहिँ हामी फेरि यसरी हिँडेर घरतर्फ जानुपर्ने हुन्छ।
अब भने चाहिँ फाइनल्ली हामी फर्केर जारङको रोडमा गाडी भएकोमा आइपुग्दैछौँ।
ओहो, भान्जीले मलाई जित्यो त अन्त। ल्या हो। र अहिले चाहिँ अब हामी बिहान जुन चाहिँ तपाईँलाई हामीले यहाँ गाडी यहाँसम्म लिएको थियो र यहाँनिर भरे उँभो चढ्नु नसक्ने अवस्था भएर हामीले गाडी चाहिँ अलिक माथि नै राखेको छ। र अहिले त्यही जग्गामा हामी आइपुगिसकेको छौँ। र गरमले एकदमै साह्रो त पार्यो है, र पनि तपाईँहरूको निम्ति यो भ्लग बनाउने प्रयास गरेको छु है। र जुन चाहिँ आज हामी किराँतेश्वर धाम गएर आयौँ लेकसेपमा जुन चाहिँ छ है, र त्यो चाहिँ साउथमै पर्छ एक्चुअली, तर लेकसेप बजार वेस्ट भएर हामी साउथ पसेर फेरि हामी त्यो मन्दिरतर्फ जानुपर्छ। र सबैजना यो अहिले श्रावण महिनाको माहौल चलिरहेको छ र तपाईँहरू गएर शिव भगवान्लाई प्रार्थना गर्न सक्नुहुन्छ है। र फाइनल्ली अहिले चाहिँ अब हामी बिहान राखेको गाडी भएकोमा आइपुगिसकेका छौँ। र अब चाहिँ हामी यहाँबाट हाम्रो घरतर्फ जान्छौँ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। र आजको भिडियो यतिमा राख्दैछु। Bye bye.
By सबैजनालाई।
लु सच्चिता बाई बाई भन्ने। Bye bye.